नवलपुर टुडेबाट विनोद मण्डलको नमस्कार। यति बेला म पालही नन्दन वाडा पालही नन्दन गाउँपालिकाको वडा नम्बर 5 मा आइपुगेको छु र चुनावी माहौल तातिएको छ। घर दैलो कार्यक्रम यति बेला चलिरहेको छ र नेपाली काङ्ग्रेस यति बेला घर दैलो कार्यक्रममा हुनुहुन्छ र मसँग एकजना पालिकाका उपमेयर अर्थात् उपाध्यक्ष पदका फातिमा खातुनजी हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु नवलपुर टुडेमा। के छ यहाँको भावी योजना?
भावी योजना त एकदम राम्रो छ।
के यो विकासको निम्ति के के योजनाहरू स्थानीय जनतामा लिएर आउनुभएको छ?
शिक्षा, स्वास्थ्य, बाटोघाटो विकास, भौतिक पूर्वाधार हजुर सर।
लिएर आउनुभएको छ। त्यसै गरी हाम्रा आदरणीय दाजु हुनुहुन्छ, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
के छ यो भावी योजना? चुनावी मैदानमा हुनुहुन्छ यहाँ।
नेपाली काङ्ग्रेसको सरकार यदि बन्यो भने यहाँको हरेक क्षेत्रलाई, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, भौतिक पूर्वाधार निर्माण क्षेत्रमा र ती व्यक्तिहरू जो आर्थिक स्थितिले दबेका छन् उनीहरूको आर्थिक उत्थानको लागि र जो दलितहरू या जो पिछडिएका वर्ग छन् उनीहरूको विकासको लागि, उनको उत्थानको लागि हरेक क्षेत्रमा नेपाली काङ्ग्रेसले जब जब सङ्कट आएको छ नेपाली काङ्ग्रेसले नेपालको उद्धार गरेको छ, नेपाललाई अगाडि ल्याएको छ। त्यसले गर्दाखेरि हरेक समस्यामा निकासको बाटो देखाउने नेपाली काङ्ग्रेस र विकासको लागि अब आवश्यक छ नेपाली काङ्ग्रेस। त्यसको लागि हामी चाहिँ घर दैलो गर्दै अहिले हामी यो पालीनन्दन गाउँपालिकाको अध्यक्ष राजेन्द्र साहनी र फातिमा अन्सारी उपाध्यक्षमा, त्यस्तै यो वार्डको।